जय मसीह प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, येशू ख्रीष्टको प्रेम र अनुग्रहमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी बाइबलको एउटा यस्तो पुस्तक हेर्दैछौँ जुन एकदमै गहिरो र आत्मिक छ, उपदेशक। यसले जीवनका ती ठूला ठूला प्रश्नहरूको जवाफ दिन्छ जुन हामी सबैले कहिले न कहिले सोच्ने गर्छौं,
हैन? कहिलेकाहीँ सोच्नुहुन्छ होला नि, जीवनको आखिर अर्थ के हो? हामी किन बाँचिरहेका छौं? धन र सफलताले साँच्चै खुसी दिन्छ त? हो, यस्तै प्रश्नहरूको उत्तर खोज्नलाई यो पुरानो तर शक्तिशाली पुस्तकले हामीलाई मद्दत गर्छ। ल, अब यसको गहिराईमा डुबुल्की मारौँ है त। सोच्नुहोस् त, पुस्तकको सुरुवात नै यस्तो चकित पार्ने घोषणाबाट हुन्छ। व्यर्थको व्यर्थता, सबै कुरा व्यर्थ छन्। यसको मतलब के हो त? सिधा कुरा, यदि हाम्रो जीवनको केन्द्रमा परमेश्वर हुनुहुन्न भने हामीले जे जे गर्छौं, जे जे कमाउँछौं, ती सबै अन्तमा गएर अर्थहीन हुन्छन्। यही सोचाइलाई लिएर हामी अगाडि बढ्नेछौँ।
अब यो कुरा कसले भनिरहेको छ त? अरू कोही होइन, राजा सोलोमन। उहाँलाई त थाहै छ, इतिहासकै सबैभन्दा बुद्धिमान र धनी राजा। अनि उहाँले के गर्नुभयो थाहा छ? उहाँले यो व्यर्थताको विचारलाई आफै जाँच्ने निर्णय गर्नुभयो। उहाँले सोच्नुभयो, ल हेरौँ न त, परमेश्वर बिनाको जीवनमा साँच्चै सन्तुष्टि मिल्छ कि मिल्दैन।
अनि उहाँले सुरु गर्नुभयो आफ्नो भव्य परीक्षण। उहाँले जे जे सोच्न सकिन्छ सबै गर्नुभयो। पैसा टन्नै कमाउनुभयो, ज्ञान एकदमै गहिरो ज्ञान हासिल गर्नुभयो, ठूला ठूला महल, सुन्दर बगैँचाहरू बनाउनुभयो, सङ्गीत, मनोरञ्जन केही बाँकी राख्नु भएन। उहाँको एउटै लक्ष्य थियो, साँचो सन्तुष्टि कहाँ मिल्छ भनेर पत्ता लगाउनु।
तर अन्त्यमा उहाँको निष्कर्ष के निस्क्यो? उहाँले भन्नुभयो, यो सब त हावालाई समात्न खोज्नु जस्तै रहेछ। सोच्नुहोस् त, यति धेरै कुरा गरेर पनि उहाँले के पत्ता लगाउनुभयो भने संसारका यी कुनै पनि सुखले हाम्रो आत्माको गहिरो तिर्खा मेटाउन सक्दैन। जब उहाँले बुझ्नुभयो कि सांसारिक सुख त क्षणिक रहेछ, तब उहाँले जीवनका दुईवटा एकदमै महत्त्वपूर्ण कुरातिर हाम्रो ध्यान मोड्नुहुन्छ। त्यो हो समय र हाम्रो परिश्रम। अनि यी दुवै कुरा परमेश्वरकै दिव्य योजना अन्तर्गत चल्छन्।
यो पुस्तकमा एउटा एकदमै प्रसिद्ध खण्ड छ, हैन? हरेक कुराको एउटा समय हुन्छ। जन्मिने समय, मर्ने समय, रोप्ने समय अनि कटनी गर्ने समय। यसले के देखाउँछ भने हाम्रो जीवनमा जे भइरहेको छ त्यो सबै परमेश्वरले तोक्नु भएको समयअनुसार नै भइरहेको छ। हाम्रो काम भनेको उहाँको समयमाथि भरोसा राख्नु हो।
अनि यहाँ एउटा गजबको कुरा छ। काम गर्नु, मेहनत गर्नुलाई कहिलेकाहीँ हामी बोझ सोच्छौँ, तर उपदेशकले भन्नुहुन्छ, होइन, आफ्नो परिश्रमको फल खान पाउनु त परमेश्वरले दिनुभएको एउटा वरदान हो। उहाँ चाहनुहुन्छ कि हामीले आफ्नो मेहनतको कमाइमा रमाऔँ, आनन्दित हौँ।
ल, अब अलिकति धन र ज्ञानको बारेमा कुरा गरौँ। यी दुवै कुरा राम्रा हुन्, हैन र? तर उपदेशकले हामीलाई देखाउनुहुन्छ कि यिनीहरूको पनि एउटा सीमा छ। यिनीहरू आफैमा जीवनको अन्तिम लक्ष्य बन्न सक्दैनन्।
यो पदले त मनै छुन्छ। जसले धनलाई प्रेम गर्छ ऊ कहिल्यै धनले तृप्त हुँदैन। यो कस्तो सत्य कुरा हो। जति धेरै पैसा भयो उति धेरै चाहिन्छ, किनभने हाम्रो आत्माको तिर्खा पैसाले होइन, परमेश्वरले मात्र मेटाउन सक्नुहुन्छ। उहाँ नै हाम्रो साँचो खजाना हुनुहुन्छ।
अब यो तुलनालाई हेर्नुहोस् त। एकातिर एउटा यस्तो जीवन छ जहाँ धन सम्पत्ति त थुप्रो छ, तर मनमा अलिकति पनि शान्ति छैन। अनि अर्कोतिर थोरै मात्रै छ, तर परमेश्वरमा पाइने सन्तुष्टिले गर्दा मन शान्त छ। कुन चाहिँ जीवन राम्रो होला?
धनको कुरा त भयो, अब बुद्धिको कुरा। मानिस जतिसुकै बाठो भए पनि उसले जीवनका सबै रहस्यहरू खोल्न सक्दैन। बरु उपदेशकले के भन्नुहुन्छ भने कहिलेकाहीँ धेरै ज्ञानले धेरै दुःख पनि ल्याउँछ। किन? किनभने साँचो बुद्धि भनेको किताब पढेर आउने होइन, यो त परमेश्वरको भय मान्नुबाट, उहाँलाई आदर गर्नुबाट सुरु हुन्छ।
ल, अब हामी यो यात्राको अन्त्यतिर आइपुगेका छौँ। सोलोमनले सबै कुरा जाँचे, सबै कुरा हेरे, अनि अब उहाँले हामीलाई यो पुरै पुस्तकको सार, सबैभन्दा ठूलो र अन्तिम निष्कर्ष दिनुहुन्छ।
त्यसो भए के होला त त्यो निष्कर्ष? यति धेरै खोज र परीक्षणपछि आखिरमा हात लाग्यो शून्य भने जस्तो भएपछि के कुरा चाहिँ साँच्चै अर्थपूर्ण र महत्त्वपूर्ण रहेछ त?
र जवाफ एकदमै सरल तर शक्तिशाली छ। परमेश्वरको भय मान र उहाँका आज्ञाहरू पालन गर, किनकि मानिसको सम्पूर्ण कर्तव्य यही हो। हो, यही नै हो। हाम्रो जीवनको साँचो अर्थ र उद्देश्य भनेको अरू केही होइन, केवल परमेश्वरसँगको सम्बन्धमा जिउनु हो।
यो त भयो ठूलो सत्य, तर यसलाई हाम्रो दैनिक जीवनमा कसरी लागू गर्ने त? ल, अब केही व्यावहारिक कुराहरू हेरौँ जसले हामीलाई यो पुरानो बुद्धिलाई आजको जीवनमा जिउन मद्दत गर्छ।
यहाँ केही मुख्य कुराहरू छन्। पहिलो, यो संसार र यसका सबै कुरा अस्थायी हुन्, एक दिन बितेर जान्छन्। दोस्रो, परमेश्वर चाहिँ अनन्त हुनुहुन्छ। त्यसैले हामीलाई धनभन्दा बढी परमेश्वर चाहिन्छ, किताबी ज्ञानभन्दा बढी परमेश्वरको भय चाहिन्छ, अनि क्षणिक खुसीभन्दा बढी हामीलाई परमेश्वरको इच्छा चाहिन्छ। हाम्रो प्राथमिकता यही हुनुपर्छ।
अनि यसले हामी सबैलाई एउटा गम्भीर प्रश्न सोध्न बाध्य बनाउँछ। हामी साँच्चै कसको लागि बाँचिरहेका छौँ? परमेश्वरको लागि कि संसारका ती अस्थायी व्यर्थ कुराहरूको लागि? हाम्रो जीवनको ड्राइभिङ सिटमा को बसेको छ?
एउटा कथा याद आउँछ। एकजना मानिस थिए, उनीसँग सबै कुरा थियो, पैसा, घर, इज्जत, तर भित्र मनमा चाहिँ उनी एकदमै रित्तो थिए। तर एक दिन जब उनले येशूलाई भेटे, उनले त्यो शान्ति पाए जुन पैसाले किन्न सकेको थिएन। अनि उनले भने, अहो, अब पो मैले जीवनको साँचो अर्थ पाएँ। हेर्नुहोस् प्रियहरू, कुरा यति हो, परमेश्वर बिना सबै कुरा व्यर्थ छ। तर यदि परमेश्वर हाम्रो जीवनको केन्द्रमा हुनुहुन्छ भने हाम्रो जीवन अर्थले भरिपूर्ण हुन्छ। आमेन।